हाम्रो गाउँमा अहिलेसम्म सडक पुगेको छैन, सडक विस्तार हुन सकेको छैन। यस कारणले गर्दा हाम्रो उत्पादन बारीमै कुहिएको छ। यो विषयमा चाहिँ पहल गर्नको लागि हामी कार्यालयमै गएर चाहिँ अध्यक्ष र उपाध्यक्षलाई हामीले प्रश्न गरेका थियौँ।
धेरै गाउँ जनताले पनि आशा गरेकै छ, खुसी छ हामी, बाटो बन्छ भनेर हाम्रो सुन्तलाले भाउ पाउँछ भनेर लम्कीबाट गाडी आएदेखि त हामीलाई धेरै सुविधा हुन्थ्यो सुन्तलालाई।
किनकि त्यहाँबाट अब जुन उत्पादन हो बजारसम्म पुग्न सकेको छैन। त्यहाँका किसानहरूको जुन मेहनत थियो त्यो मेहनत खेर गइरहेको थियो। अब जे होस् मेहनत खेर नजाने होला जस्तो लाग्यो। अब
हजुर, हामी जुतेसुली जान लागेको, यस्तो बाटो छ अप्ठ्यारो, हिँडी नसक्ने छ, यस्तो गाह्रो छ, सुन्तला लिनलाई हामीलाई धेरै तनाव छ।
नमस्कार, मेरो नाम हो भरत रिमाल। म यति बेला कैलाली जिल्ला मोहन्याल गाउँपालिका वडा नम्बर 7 को राजकाँडामा आइपुगेको छु। आज हामी सडकको कुरा गर्नेछौँ। हामीले केही दिन अगाडि शुक्रबारको दिन मोहन्याल गाउँपालिकाको कार्यालय खिमडीमा गएर मोहन्यालका अध्यक्ष देवीदत्त उपाध्याय र उपाध्यक्ष कमल साउसँग हामीले यो सडकको विषयमा कुराकानी गरेका छौँ। जुतेसुलीबाट किसानको जनगुनासो आइसकेपछि सडक विस्तार हुन सकेन। हामीले सुन्तला उत्पादन गरेका थियौँ, तर हाम्रो सुन्तलाले बजार पाउन सकेन। तपाईँको सुन्तलाले बजार किन पाएन भन्दा चाहिँ हाम्रो गाउँमा अहिलेसम्म सडक पुगेको छैन, सडक विस्तार हुन सकेको छैन। यस कारणले गर्दा हाम्रो उत्पादन बारीमै कुहिएको छ। यो विषयमा चाहिँ पहल गर्नको लागि हामी कार्यालयमै गएर चाहिँ अध्यक्ष र उपाध्यक्षलाई हामीले प्रश्न गरेका थियौँ। त्यसपछि शुक्रबार हामीले प्रश्न गरिसकेपछि हिजो शनिबार साँझबाट यो सडक विस्तारको काम सुरु भइराखेको छ। गाउँपालिका अध्यक्ष देवीदत्त उपाध्याय, उपाध्यक्ष कमल साउदलाई हामी प्रश्न गर्न चाहन्छौँ, तपाईँ कहिले सडक विस्तार गर्नुहुन्छ र किसानले चाहिँ कहिले चाहिँ बजार पाउनेछन्, कहिले सडक पाउनेछन्, कहिले यातायातको सुविधा पाउनेछन्, यसतर्फ पनि तपाईँहरूले ध्यान दिन जरुरी छ। विस्तारमा मोहन्याल गाउँपालिकाले जुन चासो दिएर हामीले रिपोर्टिङ गरिसकेपछि आज यो सडक विस्तारको कार्य भइरहेको छ। यसमा पहल कदमी गर्ने उहाँहरू अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्षहरूलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। किनभने तपाईँहरूले बेलैमा सोच्नुपर्छ, यो किसानहरूले उत्पादन गरेको जुतेसुलीमा सुन्तला खेती हुन्छ। सुन्तला किसानहरूले यति उत्पादन गरेको छ, त्यो चाहिँ सडक विस्तार भएको भए सहजै बजारमा जान सकेको भए किसानहरूलाई चाहिँ त्यहाँबाट मनङ्गै आम्दानी उत्पादन हुन्थ्यो। किनभने अब यो जुतेसुली क्षेत्रका किसानहरूले उत्पादन गरेको उपज चाहिँ अब सहजै बजारमा उपलब्ध हुनेछ। किनभने यो सडक विस्तार भइसकेको छ। सडक विस्तार भयो भने किसानहरूको चाहिँ अन्न उत्पादनहरू चाहिँ बजारसम्म लैजान सहज हुनेछ। हामी जुतेसुलीका किसानहरूसँग पनि कुराकानी गर्नेछौँ। किसानहरूले यो विषयमा के भन्नुहुन्छ, हिजो सडक नहुँदा चाहिँ किसानहरूलाई चाहिँ कति गाह्रो भएको थियो, कति असहज खेप्नु परेको थियो। विस्तारमा मोहन्याल गाउँपालिकाले जुन चासो दिएर हामीले रिपोर्टिङ गरिसकेपछि आज यो सडक विस्तारको कार्य भइरहेको छ। यसमा पहल कदमी गर्ने उहाँहरू अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्षहरूलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। किनभने तपाईँहरूले बेलैमा सोच्नुपर्छ, यो किसानहरूले उत्पादन गरेको जुतेसुलीमा सुन्तला खेती हुन्छ। सुन्तला किसानहरूले यति उत्पादन गरेको छ, त्यो चाहिँ सडक विस्तार भएको भए सहजै बजारमा जान सकेको भए किसानहरूलाई चाहिँ त्यहाँबाट मनङ्गै आम्दानी उत्पादन हुन्थ्यो। यसको मुख्य बजार भनेको हाम्रो लम्की बजार हो, बौनिया सुखड बजार हो भने अब सडक विस्तार भइसकेपछि यहाँको उत्पादन बजारसम्म लैजान सहज हुनेछ। यो विषयमा यो जुतेसुलीका चाहिँ किसानहरू, स्थानीयहरू के भन्छन् त? अब बाटो विस्तार भइराखेको छ, हिजोका दिनमा बाटो थिएन, उत्पादनले बजार पाएको थिएन, अब बाटो विस्तार बन्दैछ, किसानहरू के छन् त, किसानहरूले के भन्छन्, त्यो किसानहरूको कुरा पनि हामी सुन्नेछौँ। अहिले म राजकाँडाको केन्द्रबाट बोलिराखेको छु। यो बाटो तपाईँले देखिराख्नु भएको छ, यो बाटो जुतेसुलीसम्म जानेछ। हिजो साँझबाट मात्रै बाटो विस्तार भइराखेको छ। अब तपाईँहरूले सडक विस्तारको लागि ढिलै भए पनि पहल गरिदिनु भएको छ, यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। र बाँकी अब हामीले किसानले के भन्छन्, यहाँका स्थानीयहरूले के भन्छन्, यहाँको स्थानीयको जनजीवन के कसरी चलिराखेको छ, यी विविध विषयमा आज हामी यहाँका स्थानीयहरूसँग कुराकानी गर्नेछौँ। स्थानीयको उत्पादनहरू के छ त्योसँग कुराकानी गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँ यो कहाँ जाँदै हुनुहुन्छ अहिले?
हामी हजुर, हामी जुतेसुली जान लागेको, यस्तो बाटो छ अप्ठ्यारो, हिँडी नसक्ने छ, यस्तो गाह्रो छ, सुन्तला लिनलाई हामीलाई धेरै तनाव छ।
यही बाटो हिँडेर जानुहुन्छ?
हजुर, यही बाटो हो हिँडेर जाने। अनि अब त्यहाँ गएपछि सुन्तलाले भाउ पनि पाउँदैन, यस्तो अप्ठ्यारोमा हिँड्नुपर्छ। अब अलिकति बाटो सुविधा भइदिए भए सुन्तलाले भाउ पनि पाउँथ्यो। हामीलाई यहाँबाट लम्कीसम्म लिनलाई धेरै धेरै गाह्रो छ। यो बाटो सुधारे भइदिए भए हामीलाई धेरै सजिलो पर्थ्यो होला सायद सुन्तला बेच्नलाई, लिनेलाई पनि। बाटो बन्दैछ भन्छन्, खै अब भर्खर भर्खर सुरुवात छ, कहिलेसम्म अब हुन्छ, हामी आशामा छौँ बाटोको लागि। अब धेरै गाउँ जनताले पनि आशा गरेकै छ, खुसी छौँ हामी, बाटो बन्छ भनेर हाम्रो सुन्तलाले भाउ पाउँछ भनेर लम्कीबाट गाडी आएदेखि त हामीलाई धेरै सुविधा हुन्थ्यो सुन्तलालाई बजारतिर लगेर बेच्नलाई।
शुभ नाम भन्नु त?
मेरो नाम तेजबहादुर खत्री, म स्थानीय नै यहीँकै हो।
स्थानीय हुनुहुन्छ जस्तो हामीलाई बारम्बार गुनासो आएको थियो जुतेसुलीमा चाहिँ किसानहरूले उत्पादन फलाए तर उत्पादन गरे तर सुन्तलाले उनीहरूको बजार पाउन सकेन। बजार नपाउनुको कारण थियो सडक विस्तार हुन नसक्नु। हामीले केही दिन अगाडि मात्रै हामीले मोहनलाल गाउँपालिकाका अध्यक्ष र उपाध्यक्षसँग चाहिँ यो सडकको विषयमा कुरा गरेका थियौँ। आज सडक विस्तारको कार्य भइराखेको छ। अब के भन्नुहुन्छ, सडक विस्तार कार्य हुँदैछ, किसानहरूलाई के राहत हुनेछ? अब
धन्यवाद। अब यहाँ उपस्थित भइदिनु भयो, हजुरलाई धन्यवाद। र अब यो जुन यो प्रोसेस चालेको छौँ हामीले यो सडकको बारेमा, त्यो गाउँको लागि त्यहाँको उत्पादन हेरेर हामीलाई पनि एकदमै अप्ठ्यारो महसुस भएको थियो, किनकि त्यहाँबाट अब जुन उत्पादन हो बजारसम्म पुग्न सकेको थिएन। त्यहाँका किसानहरूको जुन मेहनत थियो त्यो मेहनत खेर गइरहेको थियो। अब जे होस् मेहनत खेर नजाने होला जस्तो लाग्यो। अब सुरुवात भएको छ बाटो हाम्रो, अब केही दिनमा त्यहाँ बाटो पुग्छ र त्यहाँ उत्पादन भएको चिजहरू बजारमा आउनेछन् र सबैले देख्नु पनि हुनेछ त्यहाँको उत्पादन के हो, त्यहाँको स्तर के हो भन्ने कुरा सुन्तलाको एउटा क्वालिटी तपाईँहरूले देख्नुहुनेछ। र यही हो यहाँको यो बाटो सुरुवात भयो र सुरुवात हुन लागेको छ र अब यो सुरुवात भइसकेपछि त्यहाँ पुगिनेछ एक दुई दिनमा। जुन यो हाम्रो सुरुवात भयो यहाँनिर अगाडिबाट दिउँसो जानको लागि पहल कदमी जो चाल्नुहुने महानुभावहरू सबलाई, अध्यक्ष उपाध्यक्षहरूलाई लगायत अन्य शुभचिन्तकहरूलाई पनि धन्यवाद दिँदै बिदा चाहन्छु। नमस्कार।
तपाईँको राजकाँडामा किसानहरूले चाहिँ तपाईँको सुन्तला खेती गरेका छन्। त्यो सुन्तला बारीभरि फलेको छ तर त्यसले बजार पाएको छैन। बजार नपाउनुको एउटै कारण भने सडक चाहिँ त्यहाँ सडक लाइन चाहिँ नपुगेको हो। यातायातको सुविधा नहुँदा उनीहरूको चाहिँ सुन्तला बारीमै कुहिने अवस्था छ। यो सडक विस्तार चाहिँ तपाईँहरूले कहिले गर्नुहुन्छ?
अब यहाँलाई यो पनि महत्त्वपूर्ण कुरा छ, राजकाँडाको कुरा पनि आयो। राजकाँडा मात्रै होइन, सुँगुरखालदेखि लिएर हजुरको चाहिँ यो अहिले यो 2 नम्बरको बडीखर्कदेखि यो जो चुरेको बेल्ट छ हाम्रो, यो चाहिँ राजकाँडादेखि हाम्रो पश्चिमपट्टि कटौजेसम्म अझ पाल्सासम्म चाहिँ तपाईँको यो लेक बेल्टमा सबै ठाउँमा सुन्तला छ, सबै ठाउँमा छ। तर अब तराईको अलिक सबभन्दा नजिकको ठाउँ भनेको राजकाँडा हो। र अहिले हामी कहाँ दबाब कस्तो छ भने हामी कहाँ गाउँपालिका दुईवटा मेसिन छन्। त्यो दुईवटा मेसिन पनि अहिले बिचमा अलिकति बिग्रिएर केही समय काम अवरुद्ध भयो। अब हिजोदेखि चाहिँ तपाईँको चाहिँ मेसिन बन्यो भन्ने सुनेको छु। अब सबै ठाउँमा त्यही एकैचोटि माग भएको छ, किनभने सबै ठाउँमा सुन्तलाको सिजन एउटै भएको हुनाले हाम्रो सुन्तलाको यो यतापट्टि सल्लेरीबाट पनि सुँगुरखालबाट पनि त्यही माग भइराखेको छ, उतापट्टि राजकाँडाबाट पनि त्यही माग भइराखेको छ, यता 1 नम्बरबाट पनि त्यही माग भइराखेको छ, यताबाट तपाईँको 5 नम्बरको पनि त्यही माग भइराखेको हुनाले सबै ठाउँमा त्यो प्रेसर छ। र अहिले मेरो विचारमा 5 नम्बरवटा, 2 नम्बरवटा, 4 नम्बरवटा करिब करिब तपाईँको चाहिँ बाटो सफाइको काम अगाडि बढिसकेको छ। 1 नम्बरवटाको पनि हाम्रो चाहिँ करिब सेती लोकमार्ग हामीले खिमडीसम्म करिब करिब अगाडि बढिसकेको छ। अब हाम्रो टार्गेट भनेको सुँगुरखाल र राजकाँडा नै हो। राजकाँडाको लागि अब हाम्रो मेसिनले पर्याप्तता भयो भने हाम्रो मेसिन, नभए हाम्रो मेसिनले पनि भयो भने अर्को एउटा वैकल्पिक पनि कुरा भइरहेको छ हाम्रो। अहिले हाम्रो जुन त्यहाँ केबुलका निर्माण हुँदैछ त्यो कम्पनीसँग खास गरी सूर्यबहादुर थापाज्यूसँग मैले पर्सनली पनि एउटा रिक्वेस्ट गरेको छु, उहाँको मेसिन त्यहाँ छ भनेपछि मैले चाहिँ हाम्रो पालिकाबाट हामीले तेल उपलब्ध गराइदिन्छौँ, तपाईँसँग स्क्याभेटर छ भने राजकाँडादेखि लम्कीदेखि राजकाँडाको सडक सफाइ गर्नमा सहयोग गरिदिनु पऱ्यो भनेर उहाँसँग हाम्रो रिक्वेस्ट भएको छ।
जस्तो हाम्रो यो मोहनन्याल गाउँपालिका यो 7 नम्बरको राजकाँडा जुतेसुलीमा तपाईँले कृषिको कुरा जोड्दै गर्दा मैले तपाईँलाई प्रश्न गरेँ, जस्तो त्यहाँ सुन्तला उत्पादन भएको छ तर त्यो सुन्तलाले बजार पाएको छैन, किनभने बजार नपाउनुको मुख्य कारण भनेको सडक सञ्जाल जोडिनु नजोडिनु हो। यसतर्फ चाहिँ पालिकाले के गरेको छ सडक विस्तारमा?
होइन, अहिले पछिल्लो पटक हामीले मोहन्यालमा साँच्चीकै भन्ने हो भने सुन्तलाको एउटा हबै बनाउन सकिने क्षेत्र हो यो। हाम्रो यो पहाडी बेल्टतिर माथि जो टप एरिया छ, राजकाँडादेखि आएर यता धमकोटसम्म जति पनि यो चुरे टप क्षेत्रमा चाहिँ एकदम प्रशस्त सुन्तलाको सम्भावना भएको क्षेत्र हो। त्यहाँ सुन्तला कैयौँ किसानहरूले चाहिँ सुन्तला खेती गरेर एउटा मनग्गे आम्दानी पनि गर्नुभएको छ, हामीले देखिरहेकै छौँ। तर भने जसरीकन सबै ठाउँमा हामीले ती किसानहरूलाई राहत दिन सकिरहेका साँच्चीकै छैनौँ। त्यसमा कहीँ यातायातका असुविधाका कुराहरू छन्, उत्पादन गरेर पनि बजार नपाएको कुराहरू छ, कतिपय त्यो सुन्तलाका बिरुवाहरू अर्थात् रोग लाग्दा त्यसलाई सही उपचार दिन नसकेका कुराहरू छन्, थुप्रै कुराहरू छन्।